84 चाहिँ यही व्यवस्थाले देख्नेवाला छ। कान्छारामजीलाई सही बोलेकै कारण नेपाली काङ्ग्रेसको पार्टी सदस्यताबाट बर्खास्त गर्न सक्छ त? कहाँ हराउनु भयो गगन थापाजी, कहाँ हराउनु भयो विश्वप्रकाश शर्माजी? अब नागरिक विद्रोहको तयारी भइराखेको छ र नागरिक विद्रोहको तयारी हुन्छ। जनताले, नागरिकले रास्वपालाई नपर्खिन सक्छन् नि, र त्यो नागरिक विद्रोहले फेरि रविका लागि पनि आवाज उठाउन सक्छ। त्यसकारण हामी रविजीलाई के भन्छौँ भने उहाँले स्पष्ट रूपमा उहाँको नेताहरूले र उहाँको नेतृत्वले, उहाँको सांसदहरूले चाहिँ रविजीको भाषा अझै पनि नबुझेको दुर्गा प्रसाईलाई निषेध गर्नेहरू हेर्नुहोस् है। अब यहाँ दुर्गा प्रसाईजी पनि जेलमा हुनुहुन्छ भुइँ मान्छेहरूको आवाज उठाउँदा, र सहकारीमा पीडित मान्छेहरूको रकम राज्यले फिर्ता गर्नुपर्छ, त्यो सरकारको जिम्मा हो भन्ने रवि लामिछाने पनि जेलभित्रै हुनुहुन्छ के। अनि सहकारी पीडितको मुद्दाका बारेमा कसले आवाज उठाउने हो? 84 मैले भने 84 देख्दै देख्दैन, यो सङ्घीय व्यवस्थाले 84 देख्दै देख्दैन, यो यथार्थ हो के। यो कुरालाई त केपी ओलीजीले बुझ्नु भएको छ होइन, रविजीले पनि बुझ्नु भएको छ। तर रविजी बिचरा जेलमा हुनुहुन्छ र यसले के छ भने जुन उहाँहरूको नेतृत्व, रास्वपाको नेतृत्व जुन जेलमा छ, जुन चाहिँ डाइनामिक थियो, जुन यथार्थमा सही हो, आज त्यो सांसदले, त्यो सरकारले अहिले के गरिराखेको छ भने मानव तस्करी गरिराखेको छ, मानव तस्करहरूलाई लुकाइराखेको छ के। मानव तस्करीका विरुद्धमा चाहिँ छानबिन नगर्ने भनेर भनेको के हो? नेपाली काङ्ग्रेसले पनि रविजीको सहकारीको छानबिन समिति बनाउनका लागि जब त्यो एक महिनासम्म सदन अवरुद्ध गरेर निकास निक्लिएन नि, ऊ सडकमा गएको थियो नि। जनताको परिवर्तनको चाहनालाई परिपूर्ति गर्नका लागि वा कोर्स करेक्सनमा अघि बढ्नका लागि चाहिँ स्वयं महाराजले अब त्यो जुन सम्झौता 5 बुँदे सम्झौता भएको छ दलहरूसँग, त्यो चाहिँ खोल्नुपर्छ कुनै माध्यमबाट। अमरेश कुमार सिंह एउटा स्वतन्त्र सांसद होइन, उहाँले जुन हिम्मत गर्नुभयो नि एक्लै, स्वतन्त्र सांसद भनेको एक्लै हुन्छ कि, उहाँको पछाडि अरू दलहरू छैनन् नि। र उहाँ के छ भन्दाखेरि पहिला नेपाली काङ्ग्रेसकै एउटा सक्रिय नेता पनि हो उहाँ। अहिले नेपाली काङ्ग्रेसले अमरेश कुमार सिंह हाम्रो होइन भनेर पनि भन्न सक्दैन कि उसलाई लाज लाग्नुपर्ने हो। हेर्नुहोस्, किन भन्दा आज अमरेश कुमार सिंहले किन बोल्नु पर्यो भन्दा नेपाली काङ्ग्रेसभित्र रहेका युवा नेतृत्वहरू, गगन थापाजी होइन, गगन थापाजीले हेर्नुहोस् त अहिले रास्वपाका सभापति वा रास्वपालाई निषेध गर्दा रास्वपालाई हेर्नुहोस् त सभापतिलाई अहिले पनि बिना कारण के प्रतिशोध भनेर उहाँहरूले भनिसक्नु भएको छ चौथो ठुलो दलले, र त्यो प्रतिशोधपूर्ण व्यवहार गरेर उहाँलाई थुनामा राखिदिएको छ। र अहिले यो जुन 4-5 जिल्लामा बजेट बाँड्ने कुरा हो, यो यथार्थ कुरा हो। हेर्नुहोस्, यो अमरेशजीले मात्रै होइन नि, कान्छारामजीले पनि त बोल्नुभयो र हो
सत्तापक्षकै सांसदले। अर्को सूर्य थापाले पनि त्यसै भन्नुभयो।
सूर्यजीले पनि बोल्नुभयो होइन, सूर्य थापाजीले पनि बोल्नुभयो। भन्दा के छ भन्दा यो यथार्थ हो। र हामीले के भन्ने गरेका थियौँ भने देशका लागि दलहरूभित्र एउटा विद्रोहको आवश्यकता छ, एउटा यथार्थ बोल्न सक्ने देशभक्तहरूको खाँचो छ र उहाँहरूको आवाजबाट जब प्रस्फुटन हुन्छ तब हुन्छ नागरिक विद्रोह। र यो संसद चल्नेवाला छैन हामीले भनिराखेका थियौँ। तर रास्वपाका सांसदहरू किन अहिले यो संसदको पछाडि लागिराख्नु भएको छ, किन यो संसदभित्र गएर अनुनय विनय गरिराख्नु भएको छ, त्यो हामीले बुझिराखेका छैनौँ। उहाँहरू त सडकमा आउनु पर्थ्यो।
भनेको अमरेश कुमार सिंहले जे भन्नुभयो ठिक भन्नुभयो।
एकदम ठिक भन्नुभयो। उहाँको कुरा
त्यो लिजमा दिने कुरा छ नि, जो उहाँको राष्ट्रघाती हो भनेर भनिरहेको छन् नि कतिले त।
होइन, उहाँले के भन्नुभयो त्यो त सुझाव दिन पाइयो नि। उहाँले के देख्नुभयो भन्दाखेरि अब दुईटा ठुला दलको नेतृत्व विशेष गरेर त हेर्नुहोस् है, विशेष गरेर त कान्छारामजीले त भन्नुभयो नि दुईटा उप प्रधानमन्त्रीलाई म लागेर चुनाव हराउँछु उहाँले भनिसक्नुभयो होइन, देख्न नपाइयोस् भन्नुभयो र म लागेर चुनाव हराउँछु जुन भन्नुभयो नि।
अर्कोचोटिको संसदमा अर्कोचोटि संसदमा देख्न नपाइयोस् भनिसक्नुभयो।
अब के नेपाली काङ्ग्रेसले कान्छारामजीलाई सही बोलेकै कारण नेपाली काङ्ग्रेसको पार्टी सदस्यताबाट बर्खास्त गर्न सक्छ त? किन भन्दा कान्छारामजी त अहिले पनि सभापति हो र अहिले पनि उहाँ यति लोकप्रिय हुनुहुन्छ कि कान्छारामजीलाई अब नेपाली काङ्ग्रेसले त्यो बोलेका कुराहरूमा कारवाही गर्न सक्ने ताकत राख्दैन। त्यसकारण नेपाली काङ्ग्रेस के छ भने कि सचिनु पर्यो कि असल व्यक्तित्वहरूबाट, देशभक्त व्यक्तित्वहरूबाट नेपाली काङ्ग्रेसको नेतृत्व चाहिँ अब फेरिनुपर्छ भन्ने त्यसले चाहिँ सन्देश दिएको छ। हिजोको जुन अभिव्यक्ति आयो नि त्यसले त्यो सन्देश दिएको छ भने अब स्वतन्त्र सांसदहरूले चाहिँ अमरेश कुमार सिंहले जस्तै यदि देशप्रति जिम्मेवार बन्न सक्दैन सरकार, देशप्रति जिम्मेवार बन्न सक्दैनन् मन्त्रीहरू भने यो संसद चल्न सक्दैन भन्ने सन्देश पनि गएको हो के। हामीले भनिराखेका छौँ नि यो संसद चाहिँ चल्दैन। किन भन्दा यो संसदलाई पहिले पनि विघटन गर्ने व्यक्तित्व यो प्रधानमन्त्रीको प्रणाली हो र प्रधानमन्त्रीलाई के छ भने यो संविधानमा विशेषाधिकार छ, उहाँले यो संसद विघटन गर्न सक्नुहुन्छ र यो संसद चाहिँ के छ भने हामीले चल्नेवाला देखिराखेका छैनौँ। किन भन्दा सरकार अहिले के छ भन्दा 5वटा जिल्लामा केन्द्रित भयो भन्ने कुरा त सत्तासीन पार्टीका सांसदहरूले भनिसके नि, भन्दा सरकारले अब देश बोक्न सक्छ त? देश बोक्न सक्दैन। त्यसकारण हामीले के भनिराखेको भने अब यो सरकारलाई र अहिले दलको नेतृत्वमा रहेकाहरूलाई अब फाल्नुपर्छ। र सङ्घीयताका सवालमा हेर्नुहोस् है, अब राजसभा पनि अहिले आयो नि त, हालाकि राजसभाभित्रका धेरै साथीहरूले प्रष्ट रूपमा बोल्नु भएको छैन, तर रविजीले जेलभित्रैबाट के भन्नुभयो भने सुशासनका लागि सबै शक्तिहरूसँग, सबै प्रजातान्त्रिक शक्तिहरूसँग हामी सहकार्य गर्न सक्छौँ र यिनीहरूलाई नफालेसम्म, यिनीहरूलाई कारवाही नगरेसम्म देशमा सुशासन आउन सक्दैन जुन भन्नुभयो नि, त्यसले के भनिराखेको छ भन्दाखेरि रविजी अब देशभक्त शक्तिहरूसँग सहकार्यका लागि तयार हुनुहुन्छ
होइन, उहाँले त हाड र छाला मात्रै बाँकी छ मेरो समेत भनेर अपिल गर्नुभयो।
हो। तर त्यो हाड र छाला बाँकी रहेको कुरा चाहिँ रविजीका पार्टीका सांसदहरूले बुझ्नुपर्ने हो। त्यो त रविजीका पार्टीको नेतृत्वले बुझ्नुपर्ने हो नि। उहाँहरूलाई हामीले अपिल गरिराखेका छौँ, सडकमा आउनु, सडक आन्दोलनको नेतृत्व लिनुहोस् हामीले भनिराखेका छौँ नि। रविजीलाई प्रतिशोध भयो उहाँहरूले भन्नुभएको छ, तर रविजीलाई प्रतिशोध भएर आफ्नो सभापति छुटाउन नसक्ने सांसदहरूले, त्यो पार्टीले भोलि देश बोक्न सक्छ त, जनतालाई सुशासन दिन सक्छ त भन्दा यी प्रश्नहरू त अब त समीक्षा हुन्छन्, यी प्रश्नहरू त छलफलमा आएका छन्, यी प्रश्नहरू बहसमा आएका छन्। त्यसै कारण हामीले के भनिराखेका छौँ भने परिवर्तनको सम्भाग जुन रविजीको पार्टीलाई के भनिन्थ्यो भने त्यो पार्टी चाहिँ परिवर्तनको सम्भाग हो भनेर भनिन्थ्यो। तर त्यो कुरालाई चाहिँ अहिले रविजी थुनामा रहेकै कारणले हो वा नेतृत्वले अहिलेको व्यवस्थालाई नबुझेका कारणले हो, उहाँहरू के छ भने यसै भित्रबाट निकास खोज्दै हुनुहुन्छ, यसै भित्रबाट रविजीलाई र उहाँहरूले हो।
व्यवस्था होइन अवस्था परिवर्तन गर्ने भनिरहनु भएको छ उहाँहरू।
र त्यो अवस्था परिवर्तनका लागि उहाँहरूले के भनिराख्नु भएको छ भने 84मा हामीलाई मत देऊ भनेपछि 84सम्म रविजीलाई जेलभित्रै राख्ने त, विद्रोह गर्नु पर्दैन त्यो पार्टीले। अब त्यो पार्टी त जनताको म्यान्डेटको पार्टी हो र के छ भन्दा आफ्नो सभापतिमाथि प्रतिशोधपूर्ण व्यवहार भयो होइन, गैर कानुनी ढङ्गबाट आफ्नो चाहिँ पार्टीको चाहिँ नेतृत्वलाई थुनामा राखिएको छ भने त्यसका विरुद्धमा सडक आन्दोलनको नेतृत्व गर्नुपर्छ कि पर्दैन? एक दिन त उहाँहरू के भन्नुभयो भने सडकदेखि सदनसम्म भन्नुभयो, सडकमा आउनुभयो, सायद उहाँहरू थाक्नुभयो होला, अहिले सडकमा देखिनु भएको छैन। तर एउटै विकल्प के हो भन्दाखेरि अब राजसभा सडकमा आएन भने उसले आफ्नो सभापति पनि जोगाउन सक्दैन र आफ्नो छवि पनि जोगाउन सक्दैन।
अहिले जस्तो संसदमा जुन खालको आन्दोलन गरिरहेको छ नि राजसभाले, गृहमन्त्रीको भिजिट भिसा प्रकरणमा संलग्नता छ भने यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
के हेर्नुहोस्, नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी हो नि। नेपाली काङ्ग्रेसले पनि रविजीको सहकारीको छानबिन समिति बनाउनका लागि जब त्यो एक महिनासम्म सदन अवरुद्ध गरेर निकास निक्लिएन नि, ऊ सडकमा गएको थियो नि। नेकपा एमाले पनि सडकमा गएको हो नि त। भन्दा रास्वपाले यदि यो व्यवस्थालाई मान्छ भने पनि सडकमा जानु पर्यो के? रास्वपाका 20 जना सांसदले केही गर्न सक्छन्? सक्दैनन्। यो बेला बेलामा बहिष्कार गरिराख्नु भएको छ। उहाँहरूलाई बोल्न नदिएर संसद बाहिर आएर पनि अस्ति तपाईँलाई पनि मैले देखेको थिएँ मिडियामा, तपाईँ सँगै हुनुहुन्थ्यो, उहाँहरू चाहिँ एउटा चाहिँ पोडियम बनाएर होइन पत्रकार सम्मेलन गरिराख्नु भएको थियो, संसदभित्रकै एउटा कुरामा बाहिर आएर के हामीले त्यहाँ बोल्न पाएनौँ भन्नुभएको थियो। जब उहाँहरू त्यहाँ बोल्न पाउनुहुन्न भने त अनि जनताको साथ माग्नु पऱ्यो कि परेन? त्यसकारण जनताको माझमा आऊ। अब त्यो लोगो लाएर सेलिब्रेटी भएर त्यो संसदभित्र गएर कराएर निकास निक्लदैन भनेर चाहिँ अहिले विश्लेषकहरूले चाहिँ नि त्यो समीक्षा गरिराखेको स्थिति हो। र आम नागरिकले पनि यो
भनेको राजसभा जसरी त्यहाँ कराइरहेछ, संसदभित्र जसरी कराइरहेछ त्यसले रास्वपालाई सहयोग गरिरहेको छैन, रास्वपाको भविष्य त्यसरी राम्रो हुँदैन।
हो त्यहाँबाट निकास
उहाँहरूले जे गरिरहनु भएको छ ठिक गर्नु भएको छैन।
होइन, त्यहाँबाट निकास निक्लिनेवाला छैन। र 84 पर्खिनु भयो भने उहाँहरू फस्नुहुन्छ कि पछाडि पर्नुहुन्छ। किन भन्दा 84 अगाडि नै मुलुकमा द्वन्द्व आउँछ।
तर फेरि उहाँहरू त 84मा देखाइदिउँला देखाइदिउँला भन्दै हिँड्नु भएको छ नि।
ए बाबा 84 मैले भने 84 देख्दै देख्दैन, यो सङ्घीय व्यवस्थाले 84 देख्दै देख्दैन, यो यथार्थ हो के? यो कुरालाई त केपी ओलीजीले बुझ्नु भएको छ होइन, रविजीले पनि बुझ्नु भएको छ। तर रविजी बिचरा जेलमा हुनुहुन्छ र यसले के छ भने जुन उहाँहरूको नेतृत्व, राजसभाको नेतृत्व जुन जेलमा छ, जुन चाहिँ डाइनामिक थियो, जुन यथार्थमा सही हो र जसले परिवर्तनको हुङ्कारलाई स्वीकार गर्न सक्थ्यो क्या, त्यो परिवर्तनलाई बोक्न सक्ने साहस भएका नेतृत्वहरूलाई चाहिँ यदि त्यो साहस छ त्यो नेतृत्वमा, त्यहाँ काबिल नेतृत्व पनि छ, तर उहाँहरूले बुझिराख्नु भएको छैन र उहाँहरूलाई के लागिराखेको छ भने हामीले यो संसदको ढोकामा गएर हल्ला गर्दाखेरि हामी लोकप्रिय हुन्छौँ र हामी 84मा हामीलाई सबैले मत दिन्छन्। अहिले उहाँहरूले हेर्नुहोस् त, बाहिर जानुभयो, बाहिर गएर पनि उहाँले के भन्नुभयो भन्दा 84को चुनावमा हो, 84मा त चुनाव हुनै सक्दैन के। हेर्नुहोस्, 84मा 1 2 3 चुनाव हुन सक्दैन। र यो सङ्घीय व्यवस्था हेर्नुहोस्, यो सङ्घीय व्यवस्था जुन प्रदेश सरकार छ, यो प्रदेश सरकार चाहिँ अहिले धुलीखेल नगर परिषदबाट हेर्नुहोस्, अब प्रदेश सरकार खारेज गरौँ, यो चल्दैन भनेर भनियो।
रवि लामिछानेको अपिलमा पनि त्यही छ, प्रदेश सभालाई खारेज गरौँ भनेर भन्दैछ।
र हो भनेपछि त्यो मुद्दा बोकेर हिँड्नुपर्छ कि पर्दैन? अब सांसदहरू जब यो प्रदेश खारेज गर्ने हो, जब यो व्यवस्थालाई फाल्ने हो, यो व्यवस्थालाई
संविधान नै पुनर्लेखन गर्ने स्थितिमा पुगिसक्नु भयो रवि लामिछाने, रास्वपा त्यहाँ पुगिसक्यो।
त पुनर्लेखन भनेको के भन्दाखेरि यो अहिलेको नेतृत्वलाई फाल्ने भनेको हो कि होइन, अहिलेको व्यवस्थालाई फाल्ने भने हो कि होइन? त्यो कुरा उहाँहरूले नबुझ्ने, नबुझे जस्तो गर्ने, त्यो नबुझे जस्तो गर्नुभयो भने त उहाँहरूलाई त दण्डित भन्नुहुन्छ नि, अर्को कोही नै नेतृत्व आउँछ नि त्यो त। र हामीले के भनिराखेका छौँ भने अब नागरिक विद्रोहको तयारी भइराखेको छ र नागरिक विद्रोहको तयारी हुँदा जनताले, नागरिकले रास्वपालाई नपर्खिन सक्छन् नि, र त्यो नागरिक विद्रोहले फेरि रविका लागि पनि आवाज उठाउन सक्छ। त्यसकारण हामी रविजीलाई के भन्छौँ भने उहाँले स्पष्ट रूपमा उहाँको नेताहरूले र उहाँको नेतृत्वले, उहाँको सांसदहरूले चाहिँ रविजीको भाषा अझै पनि नबुझेको स्थिति चाहिँ हामीले देखिराखेका छौँ। त्यसकारण हामी रविजीलाई आग्रह गर्छौँ, तपाईँको लोकप्रिय मिडिया, उहाँ थुनामा हुनुहुन्छ, थुनामै पनि उहाँलाई सुन्ने प्रयत्न चाहिँ होला या उहाँका सल्लाहकारहरू मार्फत यदि यो हाम्रो आवाज रविजीसम्म पुग्छ, रविजीको पार्टीको नेतृत्वसम्म पुग्छ भने सही कुरा चाहिँ के हो भन्दाखेरि अब उहाँहरूले चाहिँ जुन नागरिकले परिवर्तन चाहेको छ, जुन नागरिकहरूले चाहिँ यो व्यवस्थालाई फाल्न चाहेका छन् र यो व्यवस्थालाई फालेर मात्रै रविजीले न्याय पाउँछन् भन्ने लागिराखेको छ, उहाँहरूलाई एस्योर गर्नका लागि, उहाँहरूलाई आश्वस्त पार्नका लागि र सडक आन्दोलनको नेतृत्व चाहिँ अब रास्वपाले लिनुपर्ने हुन्छ। नभए देशभक्त र पुराना जुन वामपन्थी साथीहरू छन् त्यसको एउटा चाहिँ नि सङ्गठन निर्माण हुँदैछ र नागरिक विद्रोहका माध्यमबाट देश केही समयलाई द्वन्द्वमा जाला र त्यो द्वन्द्वलाई सम्हाल्नका लागि हामीलाई के लाग्छ भने सेना चाहिँ सडकमा आउनुपर्ने परिस्थिति निर्माण पनि हुन सक्छ। अब
अनि त्यो विषय ठिक छ। जस्तो रास्वपाले जसरी संसदमा जुन खालको प्रदर्शन गरिरहेछ, त्यो प्रदर्शन गरिसके पछाडि नेकपा एमालेका एकजना नेताले के भन्नुभयो भनेदेखि त्यो संसदको जुन लोगो लगाएको छौँ, रास्वपाको प्रदर्शनका कारण, रास्वपाको त्यो गतिविधिका कारण हामीलाई संसदको लोगो लाउन पनि लाज लाग्ने स्थिति आयो भनेर उहाँले भन्नुभयो। साँच्चीकै रास्वपाको आन्दोलनले संसदको लोगै लाउनलाई चाहिँ डराउनु पर्ने स्थिति, लाज लाग्नु पर्ने स्थिति, संसदको मर्यादा नै गिर्या हो भन्ने लाग्छ यहाँलाई?
होइन, त्यो के हो भने सही मानेमा हो के, किन भन्दा नेपाली काङ्ग्रेस र नेकपा एमाले हेर्नु सबैभन्दा ठुलो दल, त्यो दलले जनताको आकाङ्क्षालाई, जनताको परिवर्तनको चाहनालाई परिपूर्ति गर्न सक्यो त, जनताका मागहरूलाई सम्बोधन गर्न सक्यो त? आज त्यो सांसदले, त्यो सरकारले अहिले के गरिराखेको छ भने मानव तस्करी गरिराखेको छ, मानव तस्करहरूलाई लुकाइराखेको छ के। मानव तस्करीका विरुद्धमा चाहिँ छानबिन नगर्ने भनेर भनेको के हो भन्दा ऊ त मानव तस्करीका पक्षमा छ भन्ने सन्देश गयो कि गएन नेपालको सब सांसद त? बरु सानै दल भए पनि त्यो आड गर्यो के, जसले मानव तस्करीका विरुद्धमा आवाज उठाउने जुन आड गर्यो त्यो चाहिँ सकारात्मक छ हेर्नुहोस्। र त्यसकारण के छ भने मानव तस्करी जुन नेपालको सरकारको संलग्नतामा भइराखेको छ भन्ने जुन सन्देश आइराखेको छ, जुन विदेशी नियोगका रिपोर्टहरूले भनिराखेको छ, र आज अमेरिकाले हेर्नुहोस् नेपालबाट जानेहरूलाई वाच लिस्टमा राख्यो नि, नेपालबाट जाने जुन भिजिट भिसामा जाने मान्छेहरू छन् उनीहरूलाई वाच लिस्टमा राख्यो, नेपाललाई नै वाच लिस्टमा राख्यो र नेपालको सरकारले मानव तस्करी गरिराखेको छ भनेर उसले आफ्नो रिपोर्टमा भनिराखेको छ। त्यसकारण सांसदहरूलाई चाहिँ साँच्चैकै भन्दाखेरि यो किसिमको सांसद हेर्नुहोस् त, यो देशका सांसदहरूलाई लोगो लाउनु त लज्जै हुनुपर्ने हो। त्यसकारण हामीले के भनिराखेका छौँ भने त्यो राष्ट्रवाद विषयले होइन, यसको त अझ बढी जिम्मेवार भनेको त नेपाली काङ्ग्रेस र नेकपा एमाले नै हो नि।
रास्वपाको मात्र विषयले होइन, अरू अरू विषयले पनि
किन भन्दा सरकारमा उहाँहरू हुनुहुन्छ र सरकारले अहिले के छ भने त्यो छानबिनलाई अगाडि बढाउन सक्थ्यो नि, यो त प्रधानमन्त्रीय प्रणाली हो नि। त्यसकारण हामीले प्रधानमन्त्रीलाई के भनिराखेका छौँ भने अझै पनि बिना द्वन्द्व निकास निकाल्नका लागि गृहमन्त्रीलाई बर्खास्त गर्नु, सल्लाह गर्नुहोस् न, गृहमन्त्री फेरिदिँदा भयो त। यति लामो समय एकजना गृहमन्त्री हुनुभएको थियो होइन, उहाँले नगरेका होला अरे।
नैतिकताको पाठ सिकाउने गृहमन्त्री रमेश लेखक पहिला उहाँमाथि यत्रो नैतिक प्रश्न उठिया छ, तर उहाँ बेखबर जस्तो देखिनुहुन्छ कि।
होइन, यो नैतिकताको होइन, यो नैतिकताको प्रश्न त के छ भने अर्कालाई सिकाउनका लागि, अर्कालाई फसाउनका लागि प्रयोग हुँदो रहेछ भन्ने देखियो। हेर्नुहोस् उहाँले, हेर्नुहोस् त रविजीलाई त फसाइदिनु भयो नि त, रविजीको संलग्नतालाई उहाँहरूले साबित गर्न सक्नु भएको छ र यो अहिले समीक्षा भइराखेको छ नि, अहिले रविजीको पार्टीले भनिराखेको छ नि सबै निकायहरूलाई होइन, अनुसन्धान निकायहरूलाई होइन, सबै निकायहरू जसले निसाफ दिनुपर्ने हो नि, ती निकायहरू चाहिँ के छ भने सरकारको आदेशमा चले, सरकारको प्रभावमा चले भनेर उहाँहरूले भनिराख्नु भएको छ नि। र तथापि त्यो भन्दा भन्दै पनि उहाँहरूले के भनिराख्नु भएको छ भने हामी त्यही बाटोबाट वा त्यही माध्यमबाट यही व्यवस्थाभित्र रविजीलाई न्याय दिलाउँछु भन्नुभएको छ। न्याय कसरी दिलाउने भन्दा 84को चुनाव फर्किराख्नु भएको छ। 84को चुनाव उहाँहरूले भने जस्तो हुन्छ त भन्दा 84को चुनावमा यदि एमाले र काङ्ग्रेस मिलेर लडे र सत्ताका निकायहरू एमाले र काङ्ग्रेसको इसारामा प्रयोग भयो भने त्यो चुनावले परिवर्तनलाई संस्थागत गर्न सक्छ त? त्यो चुनावले राजसभालाई जिताउन सक्छ त? सक्दैन। त्यसकारण हामीले के भनिराखेका हौँ भने अब 84 पर्खिने होइन, राजसभा अब सडकमा आउनुपर्छ। त्यो लोगो जनताले ठिक छ, जनताले उहाँहरूलाई भोट दिनुभयो, अहिले उहाँहरूले लोगो लगाउनु भएको छ, तर सडकदेखि सदनसम्म आन्दोलन गरौँ त, सडकमा पनि गरौँ, सदनमा पनि गरौँ त, त्यो तयारी गर्नु पर्यो नि। यदि सडकको नेतृत्व गर्ने हिम्मत राखेन रास्वपाले भने त्यसले फेरि जनताको परिवर्तनको चाहनालाई सम्बोधन गर्न सक्दैन, त्यसले जनताको परिवर्तनको चाहनालाई नेतृत्व गर्न सक्दैन। के रविजीले संविधान पुनर्लेखन भन्नुभएको छ नि, पुनर्लेखन गर्नका लागि त मैले भनिहालेँ नि आजसम्म संविधानको पुनर्लेखन कहिले भयो भन्दाखेरि सडकमै गएर भएको छ। अगाडि 62 63मा पनि हेर्नुहोस्, सात दल सडकमै गयो नि। हालाकि सात दलले के गर्यो भन्दाखेरि राजासँग सम्झौता गरेर हेर्नुहोस्, 63 साल वैशाख 11 गते राजासँग सम्झौता गरेर के गर्यो भन्दाखेरि हामी यो 5 बुँदे सम्झौता गरेर देशलाई निकासमा लान्छौँ, देशलाई समृद्धि र विकासको बाटोमा लान्छौँ भनेर भनेको थियो। र त्यो सम्झौताले के गरिराखेको थियो भन्दा 47 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर भनिराखेको थियो। अब राजाले र दलहरूको बिचमा चाहिँ सम्झौता हुँदाखेरि त्यो सम्झौतामा हस्तलिखित भएर सही गरेर साँची राखेर गर्ने कुरा हो त? त्यो त होइन नि। त्यो त जेन्टलम्यान एग्रिमेन्ट भएको थियो। र त्यो एग्रिमेन्ट गराउँदा हेर्नुहोस् है, भारतबाट करण सिंह भन्ने नेता आउनु भएको थियो। अहिले करण सिंहजीलाई सोध्यो भने उहाँले त भन्नुहुन्छ नि। र अहिले हामीले के भनिराखेका छौँ भने करण सिंह बोल्नुहुन्न, यदि दलको नेतृत्व फेरि पनि बोल्दैन र फेरि पनि छल गर्छ, फेरि त्यसले देशलाई द्वन्द्वमा लान्छ भने त्यो द्वन्द्वमा लानबाट वा जनताको परिवर्तनको चाहनालाई परिपूर्ति गर्नका लागि वा कोर्स करेक्सनमा अघि बढ्नका लागि चाहिँ स्वयं महाराजले अब त्यो जुन सम्झौता 5 बुँदे सम्झौता भएको छ दलहरूसँग, त्यो चाहिँ खोल्नुपर्छ, कुनै माध्यमबाट खोल्नुपर्छ हो,
ज्ञानेन्द्र शाह आफैले खोल्नुपर्छ भन्न खोज्नुभयो। त्यो 5 बुँदे सहमति 7 दलसँग र 7 दल र ज्ञानेन्द्र शाहसँग भएको जुन सहमति छ,
त्यो खोल्नुपर्छ। किन भन्दा दलमा पनि त दोस्रो तहका नेताहरू छन् नि। अब महाराजले कान्छाराम तामाङजीलाई बोलाउनु पर्यो, तपाईँको दलको नेतृत्व बैमान छ, मसँग सम्झौता भएको थियो भनेर भन्नु परेन? अब पर्यो नि। सुनिल शर्माजीहरूलाई बोलाउनु पर्यो होइन, शेखर कोइरालाजीलाई बोलाउनु पर्यो। हामी जस्ता स्वतन्त्र मानिसहरू जो देशलाई कोर्स करेक्सनको बाटोमा लानुपर्छ, अब देशमा द्वन्द्व निम्त्याउनुहुन्न भनेर जुन हामी लागिराखेका, जुन हामी कराइराखेका छौँ, र आम नागरिकका नाममा पनि त अब महाराजले सम्बोधन गरेर त्यो सम्झौता भएको हो भनेर भनिदिँदाखेरि त महाराजले भनेको कुरामा त देशले विश्वास मान्ने स्थिति पैदा भएको छ नि। अहिले देशले त अहिले राजा आऊ देश बचाऊ भनिराखेको छ नि।
तर फेरि अहिले राजावादी आन्दोलन त सुक्यो नि, सडकतिर देखिँदैन नि मान्छेहरू अहिले त होइन,
ए बाबा, त्यो होइन, त्यो त यस्तो हो नि, त्यो नेतृत्वकर्ताहरूमा पनि घुसपैठ भएको छ कि होइन, उहाँहरू थुप्रै पनि जस्तो त्यो होइन, त्यो नेतृत्व सच्चिन सक्छ हो, त्यो नेतृत्वलाई हामीले विश्वास नगर्ने होइन, त्यो नेतृत्वलाई हामीले त विश्वास गर्छौँ, तर जनताले विश्वास गरेन नि त्यो नेतृत्वलाई।
नेतृत्वहरू नै नमिल्ने जस्तो देखियो। राजेन्द्र लिङ्गदेन, कमल थापा, नवराज सुवेदीहरू भाँडभैलो त सुरु भइसक्यो नि,
किन विश्वास गरेन भने अघिल्लो चुनावमा त त्यो नेतृत्वमध्येका एकजनाले चाहिँ सूर्य चिन्है लिएर लड्या हो नि, आफ्नो तीर चिन्हलाई थाती राखेर सूर्य चिन्ह लिएर लड्या हो कि होइन? लड्या हो नि। र अर्कोतर्फ के छ भन्दाखेरि जो त्यसको महत्त्वपूर्ण घटक हो राप्रपा, राप्रपाको राजेन्द्र लिङ्गदेलजी हेर्नुहोस्, तालमेल कोसँग गरे हो? 3-4 सिटमा तालमेल गर्नुभयो, त्यस्तो पनि तालमेल हुँदो रहेछ हेर्नुहोस्, तालमेल
एमालेसँगै तालमेल गर्नुभयो,
गर्नुभयो र उहाँले केपी ओलीजीलाई चुनाव जिताउनु भयो र केपी ओलीजीले बादशाहलाई दुध खान दिनुभयो, चुनाव जिताउनु भयो भने होइन होइन।
ऊर्जा मन्त्री बनाइदिनु भयो बादशाहलाई।
आखिर उहाँले त के गर्नुभयो भन्दाखेरि साँडेको टाङमुनि बाल्टी राखेर साँडेको दुध खाएको हो नि। उहाँले भन्नुहुन्थ्यो, हेर्नु, साँडेको टाङमुनि बाल्टी राखेर दुध आउँदैन, यो व्यवस्थाले निकास दिन्न भन्नुभयो। तर यो व्यवस्थाका अगुवाहरूसँग सम्झौता गरेर उनलाई जिताउने र आफूले पनि जित्ने काम त गर्नुभयो नि। त्यो हुँदा जनताले विश्वास गरेनन् नि। हामी त मानेका छौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीको उहाँ सभापति हो, ठुलो पार्टी हो, त्यो पार्टी पनि 14 सिट लिएर आएको छ। तर के छ भन्दाखेरि त्यसले राजा ल्याउने र हिन्दू राष्ट्र बनाउने यो मुलुकलाई जुन उसको मुद्दा हो, जुन बटम लाइन हो नि, त्यसमा चाहिँ जनताले पत्याउने गरेर काम गर्न सकेन भन्ने सन्देश त गयो नि अहिलेको यो आन्दोलनबाट।
भनेको जनताले अहिले राज संस्था पक्षधरहरू जो जो छन्, योभन्दा अगाडिको आन्दोलन जो जसले नेतृत्व गरेका थिए तिनलाई पत्याएनन्, यो सत्य हो।
हो, तिनलाई पत्याएनन्। तर अर्कोतर्फ हेर्नुहोस्, पार्टी नखोलिकन एउटा अभियानका नाममा 3 वर्ष अगाडि एउटा अभियान जन्माउने दुर्गा प्रसाई, जो नेकपा एमालेको पूर्व केन्द्रीय सदस्य पनि हुन्, होइन, पूर्व के अरे माओवादीको कार्यकर्ता पनि हुन्। उनी एउटा नन पोलिटिकल मान्छे हुन्। तर उनले के देखे भने जब मानिसहरू रुखमा झुन्डिएर मर्न लाए नि, जब अक्रान्त भए, जब लघुवित्त र सहकारीमा मान्छेले रकम डुगाएर आफ्नो भविष्य देखेन यो देशमा, ती मान्छेहरूलाई बाँच्नलाई सिकाउँदा सिकाउँदै उनले के गरे भन्दाखेरि संवैधानिक राष्ट्र र हिन्दू राष्ट्र नभइकन यो मुलुकको परिवर्तनलाई संस्थागत गर्न सकिन्न, यो मुलुकलाई नेतृत्व गर्न सकिन्न भनेपछि त्यो मुद्दा बोकेर सडकमा जाँदाखेरि अत्यन्तै लोकप्रिय ढङ्गले हेर्नुहोस्, अहिले गरेको आन्दोलन संयुक्त जनआन्दोलन मूल समितिले गरेको आन्दोलनभन्दा ठुलो आन्दोलन दुर्गा प्रसाईजीले गरेको हो कि होइन? त्यसकारण अब त मैले भनिहालेँ नि, कसैले मानोस् नमानोस् के, राष्ट्रवादी आन्दोलनको तर्फबाट राष्ट्रवादी आन्दोलनको नेतृत्वकर्ता को हो, सडकको भुइँ मान्छेहरूको नेतृत्वकर्ता को हो भन्दा त दुर्गा प्रसाई त्यो नाम आउँछ के
तर फेरि दुर्गा प्रसाईमाथि पनि प्रश्नै प्रश्न छन् नि विभिन्न प्रकारका।
होइन? त्यो प्रश्न होइन, त्यो प्रश्न त यस्तो हो, त्यो प्रश्न त के छ भने त्यो आन्दोलनलाई कमजोर पार्नेहरू, त्यो आन्दोलनलाई सिद्ध्याउनेहरू र दुर्गा प्रसाईलाई निषेध गर्नेहरू। हेर्नुहोस् है, अब यहाँ दुर्गा प्रसाईजी पनि जेलमा हुनुहुन्छ भुइँ मान्छेहरूको आवाज उठाउँदा, र सहकारीमा पीडित मान्छेहरूको रकम राज्यले फिर्ता गर्नुपर्छ, त्यो सरकारको जिम्मा हो भन्ने रवि लामिछाने पनि जेलभित्रै हुनुहुन्छ के। अनि सहकारी पीडितको मुद्दाका बारेमा कसले आवाज उठाउने अब? त्यसकारण त्यो आवाज उठाउनका लागि पनि यदि प्रधानमन्त्रीज्यू नागरिकप्रति लोकतन्त्रप्रति जिम्मेवार हुनुहुन्छ भने अहिलेको गृहमन्त्रीज्यूलाई पनि बर्खास्त गर्नु पर्यो र के गर्नु पर्यो भन्दाखेरि यो भिजिट भिसाका नाममा जुन मानव तस्करी भएको छ यसको पनि छानबिन गर्नु पर्यो। र दुर्गा प्रसाईजी जुन माग लिएर एउटा आन्दोलन एउटा अभियान चलाइराख्नु भएको छ नि, त्यो के हो भनेर चाहिँ र संसदभित्रै अहिले संसद एउटा सांसदले बोल्नुभयो नि, धवल शमशेरजीले, दुर्गा प्रसाईजीको कुनै पनि अपराध छैन, त्यो त सरकारले उत्तेजित पार्यो, सरकारले त्यहाँ मान्छे मार्ने काम गर्यो, सरकारले अश्रु ग्यास प्रहार गर्यो, सरकारले चाहिँ दुर्गा प्रसाईलाई गलत ढङ्गबाट प्रतिशोधपूर्ण व्यवहार गर्नका लागि थुनामा राखेको छ भनेर उहाँले बोल्नुभयो होइन। अब अर्कोतर्फ रविजीका सवालमा पनि हेर्नुहोस्, रविजीको दल त चौथो ठुलो दल हो नि, र परिवर्तनलाई बोक्न सक्ने दल भनेर त्यो दललाई अत्यन्तै लोकप्रिय मतहरू परेका हुन् नि। र रविजी त एकचोटि होइन नि, दुई दुईचोटि चुनाव जितेका मान्छे हो नि। र त्यस्ता मान्छेहरूलाई पनि यहाँ के छ भन्दाखेरि सांसद भएर उहाँ संसदभित्र आफ्नो भूमिकामा उत्रिन पाउनुभयो त? पाउनु भएन नि। यो व्यवस्थाले निषेध गर्यो नि। र यो व्यवस्थाले के गर्यो भन्दाखेरि यो व्यवस्थाका नेतृत्वकर्ताहरूले राजासँग 5 बुँदे सम्झौता गरेर राजालाई पनि धोका गरे के। त्यसकारण के छ भने पुरातन शक्ति जसले आफूलाई मूलधारमा लिएर आयो त्यो शक्तिलाई पनि धोका गरेको छ, वैकल्पिक शक्तिलाई पनि धोका गरेको छ। यथार्थमा भुइँ मान्छेहरूको आवाज दुर्गा प्रसाईजीलाई पनि जुन यसले निषेध गर्ने काम गरेको छ। अब यो तिनवटा शक्तिहरू एक ठाउँमा आएर नागरिकहरूले ल्याउन खोजेको संवैधानिक राज संस्थासहितको लोकतन्त्र जुन छ त्यो चाहिँ उन्नत लोकतन्त्र हो भनेर अहिले विश्वका थुप्रै युनिभर्सिटीहरूले त्यो रिसर्च गरेर त्यो स्थापित मान्यता हो। अहिले थुप्रै मुलुकहरूमा चाहिँ जहाँ राज संस्था फालियो नि त्यहाँ फर्काइएको छ नि। त्यसकारण त्यो बाटोमा चाहिँ अब नेपाल अगाडि बढ्छ भनेर अहिले भारतका मिडियाहरूले भनिराखेको स्थिति छ र अमेरिकाबाट रिसर्च गरे पनि त्यो कुरा भनिराखेको छ। र रास्वपा हेर्नुहोस्, कर्नाटकमा रास्वपाका मित्रहरू जाँदा हेर्नुहोस् त त्यहाँ एउटा उभार आएको छ नि। अब देश त हाम्रो हो र त्यो देश बचाउनका लागि हामी आउँछौँ, तपाईँहरूलाई सहयोग गर्छौँ, तपाईँहरू चाहिँ परिवर्तनलाई चाहिँ के भने नेतृत्व गर्नका लागि सडकमा आउनुहोस् भन्ने सन्देश त त्यसले दिएको छ नि। तर उहाँहरूले जुन 84 भन्नुभएको छ, 84 चाहिँ यही व्यवस्थाले देख्नेवाला छैन। त्यसकारण
84मा रास्वपा जसरी अगाडि बढ्छु भनेको छ, 84मा पखलास भनेर भनेको छ, 84को चुनाव देख्न पाउँदैनन् यिनीहरूले।
होइन त्यहाँ 84 होइन, यो सिस्टम पुग्नै सक्दैन। त्यसकारण म रास्वपाका नेतृत्वकर्ताहरू जुन अत्यन्त लोकप्रिय हुनुहुन्छ, पढालेखा हुनुहुन्छ, राजनीतिक सुझबुझ केही कमी होला उहाँहरूलाई, उहाँहरूले यसको व्यवहार बुझ्नु भएको छैन नि। त्यसकारण म उहाँहरूलाई के आग्रह गर्छु भने सडकको नेतृत्व लिनुहोस् र यो व्यवस्थालाई फाल्नुहोस्। ठिक छ, 84मा नहोला अरे, 85मा होला अरे, तर नयाँ ढङ्गको चुनाव गरौँ न। जुन रविजीले भन्नुभएको छ नि, संविधान पुनर्लेखन गर्ने गरेर, संविधानमा करेक्सन गर्ने गरेर र जनतालाई डेलिभरी दिने गरेर सरकार बन्ने माध्यममा प्रत्यक्ष निर्वाचन प्रणाली हो भने ठिक छ, हामी जान सक्छौँ नि, जनताबाट चुनिएको व्यक्तिलाई प्रधानमन्त्री बनाउन सक्छौँ। तर अहिले जुन यो नौटङ्की नाटक भइराखेको छ नि, गणतन्त्रका नाममा वा लोकतन्त्रका नाममा जुन दुई दलीय अधिनायक तन्त्र चलिराखेको छ नि, हेर्नुहोस् त, आम नागरिकले रोजगारीका लागि परीक्षा दिन पाऊँ, विदेश जान पाऊँ भनेर आन्दोलन गर्दाखेरि निहत्ता नागरिकलाई गोलीले हानेर उडाइयो र त्यो प्रतिवेदन चाहिँ सार्वजनिक गर्ने हिम्मत चाहिँ अहिले गरिराखेको छैन सरकारले। त्यसकारण हामी विनम्रतापूर्वक आग्रह के गर्छौँ भने सरकारमा रहनेहरूबाट गल्ती भयो, माफिया तस्करको इसारामा उहाँहरू चलिराख्नु भएको छ, तर अब के छ भने उहाँहरूलाई सच्चिनुहोस् भनेर हामीले आग्रह गर्दा गर्दा हामी थाकिसक्यौँ। देशले उहाँहरू सच्चिनुहुन्छ कि भनेर हेरिराख्नु भएको थियो र अहिले नेकपा एमालेभित्र पनि विद्रोह हुने स्थिति अहिले पैदा भएको छ र नेपाली काङ्ग्रेसभित्र विद्रोहको सङ्केत देखिसक्यो नि। नेकपा एमालेका सूर्यजीले पनि भन्नुभयो नि यस्तो बजेट पनि हुन्छ भनेर भन्नु भएन। त्यसकारण अहिले उहाँहरू के छ भने आफू
75 करोडमा गणेश मानसिंहलाई बेच्न खोजियो।
हो, उहाँहरू आफू केन्द्रित भइराख्नु भएको छ। आज हेर्नुहोस् त, प्रकाश मान्जी एउटा ठुलो मूर्धन्य नेता हो नि, तर उहाँमाथि प्रश्न उठ्यो नि, प्रश्न उठ्यो कि उठेन? हेर्नुहोस् त, उहाँले तरुण दलमा घर मैले बनाउन लागेको भनेर स्पष्ट रूपमा भनेको भए हुन्थ्यो नि। उहाँको बा त एउटा सर्वोच्च कमान्डर भनेर जुन नाम थियो नि, त्यो नामलाई पनि उहाँले सिद्ध्याइदिनु भयो नि। र अब चाहिँ के छ भन्दाखेरि नेपाली काङ्ग्रेस त हेर्नुहोस् त, मानव तस्करीको छानबिन गर्न पर्दैन भन्ने पार्टी, निर्णय लिने पार्टी भयो। त्यो पार्टीले प्रजातन्त्र लोकतन्त्रलाई बोक्न सक्छ? त्यो पार्टीले नागरिकका अधिकारको रक्षा गर्न सक्छ? सक्दैन। त्यसकारण हामीले के भनिराखेका छौँ भने कहाँ हराउनु भयो गगन थापाजी, कहाँ हराउनु भयो विश्वप्रकाश शर्माजी, कहाँ हराउनु भयो शेखरजीले त बेला बेलामा विरोधमा बोलिराख्नु भएको छ। त्यसकारण हामीले अहिले के सोचिराखेका छौँ भने लोकतन्त्र जोगाउन र बिपीको लेगासी जोगाउन र देश जोगाउनको लागि नेपाली काङ्ग्रेसभित्र एउटा विद्रोह आवश्यक छ र त्यो विद्रोहको नेतृत्व अब शेखर कोइरालाले गर्ने हो कि सुनिल शर्माले गर्ने हो कि राजेन्द्र बजगाईले गर्ने हो, अब हामीले देखिराखेका छैनौँ। किन भन्दा गगनजी र विश्वप्रकाशजी चाहिँ त्यो सत्ताकै लुटपुटमा केही चिल्लो चाप्लो पाइहालेका आइहाला कि केही प्रधानमन्त्री पाइएला कि केही मन्त्री पाइएला कि केही थान भन्ने हिसाबमा उहाँहरू पनि आफ्नो गुट अगाडि बढाएर फेरि 84मा माहौल आफ्नो आफ्नो पक्षमा माहौल सृजना गर्नेमा गगन थापाजीहरू पनि लागिराख्नु भएको छ। र एउटा भ्रममा हेर्नुहोस्, एउटा भ्रममा के परिराखेको छ भने यो रास्वपा पनि यो व्यवस्था 84सम्म जान्छ र अनि 84मा नागरिकले भोट हालेर अब यो व्यवस्था त 84सम्म जानै सक्दैन। हेर्नुहोस् त, अर्थतन्त्र दिवालिया भएर टाँट पल्टेर देश अहिले ग्रे लिस्टमा परिसक्यो। अनि हामी कस्तो मुलुक भयौँ भन्दाखेरि उहाँहरूलाई पनि लाज लाग्न पर्छ अहिले। हेर्नुहोस् है, रास्वपालाई पनि, रास्वपा अब लोगो लाएर त्यो संसदभित्र जाने होइन। किन भन्दा मानव तस्करीमा हेर्नुहोस्, एउटा त आफ्नो सभापतिलाई प्रतिशोधपूर्ण ढङ्गबाट जेलमा हालिएको छ होइन, अदालतमा मुद्दा थियो नि, अदालतमा मुद्दा हुँदा हुँदै संसदीय छानबिन समिति बनाएर पूरक निवेदन हालेर सभापतिलाई प्रतिशोधपूर्ण ढङ्गले थुनामा राखिएको छ र त्यो चौथो ठुलो दलको सभापति चाहिँ प्रतिशोधपूर्ण व्यवहारमा परेको छ, उसले न्याय पाइराखेको छैन। भनेपछि अनि आम जनतालाई, देशलाई उहाँहरूले न्याय दिलाउनुहुन्छ अनि लोकतान्त्रिक अधिकारहरू दिलाउनुहुन्छ, दिलाउन सक्नुहुन्न नि। एउटा प्रतिवेदन हेर्नुहोस् त, एउटा नागरिकको हत्या भएको प्रतिवेदन त त्यो पार्टीको गृहमन्त्री हुँदा सार्वजनिक गर्न सक्नु भएन, रविजी नै गृहमन्त्री हुनुहुन्थ्यो, उहाँहरूले गर्न सक्नु भएन। र केही थान भ्रष्टाचारका फाइलहरू खोल्न खोज्दाखेरि हाम्रो सरकार गिर्यो भनेर रविजीले बोल्नुभयो र अहिले यथार्थ रविजीले के भन्नुभयो भने मैले न्याय नपाउन सक्छु तर मलाई प्रतिशोधपूर्ण ढङ्गको जुन व्यवहार गर्नेछन् यी मान्छेहरू भनेर उहाँले त मान्छे पनि किट्नु भएको छ भन्ने हामीले सुनिराखेका छौँ। र उहाँले जुन इसारा गर्नुभएको छ त्यो इसारामा चाहिँ के भने यो व्यवस्था फाल्नुहोस् भनेर आफ्ना दलको नेतृत्वलाई उहाँले आग्रह गरिसक्नु भएको छ। यो कुरालाई बुझेर अब सडकको नेतृत्व लिनका लागि रास्वपा अगाडि बढोस्, हाम्रो शुभेच्छा छ, हाम्रो शुभकामना छ। किन भन्दा रास्वपा अगाडि बढेन भने पनि भोलि नागरिक बिद्रोहले देशलाई कोर्स करेक्सनमा त लिएर आउँछ नि। तर त्यसले के छ भने द्वन्द्व पनि निम्ताउने भएको हुनाले द्वन्द्व हुन नदिनका लागि फेरि मैले भनिनँ लोकतन्त्र बचाउनको लागि एउटा खरो भूमिकामा उत्रिन त नेपाली सेना पनि उत्रिन सक्छ, नेपालको न्यायालय पनि उत्रिन सक्छ। यी प्रयोगहरू त भइसकेका छन् नि। त्यसकारण के छ भन्दाखेरि यो प्रयोगतर्फ गएर भए पनि देशलाई चाहिँ निकास दिनुपर्छ र देश जोगाउनका लागि र नेपाली नागरिकलाई जोगाउनको लागि र संवैधानिक राज संस्था र हिन्दू राष्ट्र जुन हाम्रो पहिचान हो त्यो पहिचानतर्फ देशलाई डोर्याउनका लागि अब श्री 5 ज्ञानेन्द्रले पनि एउटा भूमिका गर्नुपर्छ, एउटा नेतृत्वदायी भूमिका गरेर। हेर्नुहोस् त, त्यो धर्मयुद्धमा श्रीकृष्ण युद्धको मैदानमा आउनु नभएको भए नि के अर्जुनले धनुर्बाण चढाउँथे र? के अर्जुनले त्यो महाभारतको युद्ध जित्थे र? कौरवको महान सेनाले नै जित्थ्यो नि। त्यस कारण के छ भने सत्य सत्य हुन्छ र सत्यका पक्षमा अब महाराजले राजनीति गर्नुपर्छ भन्ने चाहिँ हाम्रो निवेदन गराइयो।
हुन्छ, आजलाई कुराकानी यति गरौँ। समय दिनुमा धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।